नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रपति उम्मेद्वार वरिष्ठ नेता रामचन्द्र पौडेललाई भोट माग्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई पत्र पठाएका छन्। एमाले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिने र सरकारबाट बाहिरिने निर्णय गरेकै दिन देउवाले ओलीलाई पत्र पठाएका हुन्। राष्ट्रपतिमा पुस 10 गतेको सहमति अनुसार नेकपा माओवादीले आफूहरूलाई सहयोग नगरेको भन्दै एमाले सरकार छाडेको थियो। सभापति देउवाले लेखेको पत्र कांग्रेस मुख्य कृष्णप्रसाद पौडेलले बालकोट स्थित निवास पुगेर ओलीलाई बुझाइसकेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई थप 8 मन्त्रालयको जिम्मेवारी तोकिएको छ। सोमबार एमालेका मन्त्री फिर्ता भएपछि उनीहरूले सम्हालेका 8वटा मन्त्रालयको जिम्मा पनि प्रधानमन्त्री प्रचण्डको काँधमा आएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले मंगलबार नेपालको संविधानले गरेको व्यवस्था अनुसार थप मन्त्रालयको कार्यभार पनि प्रधानमन्त्रीलाई तोकेकी हुन्। एमाले अर्थ, कृषि तथा पशुपन्छी, उद्योग, वाणिज्य तथा आपूर्ति, भूमि व्यवस्था तथा सहकारी, परराष्ट्र, स्वास्थ्य, महिला बालबालिका र रक्षा मन्त्रालय पाएको थियो। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले केन्द्रदेखि सबै प्रदेशमा अब गठबन्धनबाट सरकार बन्ने बताएका छन्। गत पुस 10 गतेको गठबन्धन भत्काइएकाले अब सबै चुनावकै बेलाको गठबन्धनबाट सबैतिर सरकार बन्ने थापाले बताए। केन्द्रदेखि प्रदेशसम्म अब हाम्रो गठबन्धनबाट सरकार बन्छ। काठमाडौँमा आज बिहान भएको एक कार्यक्रममा बोल्दै थापाले भने, पुस 10मा गल्ती भएको सबैलाई बोध भएको छ। पुस 10मा अस्वाभाविक रूपमा गठबन्धन बनेकाले त्यसलाई भत्काइएको छ। अँध्यारोमा होइन, उज्यालो र घाम लागेका बेलामा गठबन्धन भत्काएको हो। अन्डर-19 विश्वकप अन्तर्गत एसिया छनौटमा नेपालले लगातार चौथो खेलमा जित निकालेको छ। नेपालले मंगलबार भएको खेलमा मलेसियालाई 10 विकेटले पराजित गर्दै आगामी वर्ष श्रीलङ्कामा हुने विश्वकप खेल्ने सम्भावना बलियो बनाएको छ। अन्तिम खेलमा आयोजक युएईलाई हराएर नेपाल 8 वर्षपछि अन्डर-19मा विश्वकप पुग्नेछ। आगामी शुक्रबारदेखि प्रदर्शनमा आउने फिल्म छक्का पन्जा 4 र छड्के 2 र हलिउड फिल्म क्रिड 3 का लागि टिकट बुकिङ खुल्ला गरिएको छ। नेपालको ठूलो मल्टिप्लेक्स चेन कियोफेक्समा छक्का पन्जा 4ले 56 सो पाएको छ भने छड्के 2ले 39 सो पाएको छ। यसै दिन प्रदर्शन हुने हलिउड फिल्म क्रिड 3ले 11 सो पाएको छ। दीपक र दिपाको फिल्म छक्का पन्जा सिरिज बक्स अफिसमा धेरै कमाई गर्ने फिल्म हो। यसै वर्ष छक्का पन्जा 3 को रेकर्ड तोड्दै कबड्डी 4ले धेरै कमाई गर्ने नेपाली फिल्म बनेको छ। छक्का पन्जा 4 र छड्के 2 बहुप्रतीक्षित चलचित्र एकै दिन प्रदर्शनमा आउँदा चलचित्रकर्मीहरूले र दर्शकहरूले यसलाई निकै उत्साहका साथ हेरिरहेका छन्।